दशकदेखि नै बिग्रिँदै बिग्रिँदै गएको मुलुकको राजनीति अहिले त झनै अस्तव्यस्त।
राजा महेन्द्रले सत्ता हातमा लिएको समयदेखि 46सम्मको कुरा गर्ने हो भने झन्डै 30 वर्ष, 46 पछि आजसम्मको कुरा गर्दाखेरि 35-36 वर्ष। यी दुई कालखण्डलाई एकचोटि तुलना गरौँ न।
नयाँ पुस्ताले रोष व्यक्त गरेकै हुन् र
डाक्टर साहब, अब मुलुकमा सरकार विहीनता भएको अवस्थामा, अझ राज्यविहीनतै भएको अवस्थामा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा सरकार गठन भयो, उहाँ प्रधानमन्त्री बन्नुभयो। उहाँ जब प्रधानमन्त्री बन्नुभयो त्यसपछि डाक्टर साहब यो देश बन्छ, अब सम्हालिन्छ, यो विद्रोही युवाहरूको मन उहाँले बुझ्नुहुन्छ भन्ने कुरामा कतिको उत्साहित बन्नुभयो?
म त यो सरकार बन्ने बित्तिकै मैले त म बाहिर भए पनि केही युवा पुस्ताहरू जसले नेतृत्व गर्दै थिए उनीहरूसँग फोन गरेर तिमीहरू त चुक्यौ, ल मलाई बताइदिनुहोस् त,
डाक्टर साहबको भनाइअनुसार यो सरकार अवैधानिक छ।
यो संवैधानिक संविधान अन्तर्गतको सरकारै होइन यो, जसले अहिले कस्तोसम्म स्थिति यो सरकारलाई एक प्रकारले हाँक र जेनजीमाथिको त्यो व्यङ्ग्य गर्न सक्ने व्यक्ति म भाग्या हो र त्यो केटाकेटीहरूलाई सन्तुष्ट हुन् भनेर म भाग्या, म हिँडिदिया हुँ भन्न सक्ने व्यक्ति र त्यत्रो सत्तामा बसेर र अर्को फेरि मुलुक एकचोटि फेरि अर्को द्वन्द्वमा जाने स्थितिको सृजना यो जेनजी आन्दोलनको अङ्ग्रेजीमा भन्छ लजिकल कन्क्लुजनमा नपुग्नाले फेरि पनि मुलुक तरलै रह्यो।
भनेको दर्शकवृन्द नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम सर्वे भवन्तु सुखिनःमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा पनि एकजना सत्पात्रको खोजी गरेका छौँ। यति बेला देश झनपछि झन दुखेको छ। देश दुखेका बेला सत्पात्रहरूको कुरा सुन्नु र फेरि पनि विश्लेषण सुन्नु एक किसिमको आनन्दको विषय बन्न सक्छ अथवा मनमा केही सन्तोष दिन सक्छ। आज हामीले नेपाल सरकारका एकजना पूर्व सचिव एवं सामाजिक विज्ञानका अध्येता डाक्टर द्वारिकानाथ ढुङ्गेललाई आमन्त्रण गरेका छौँ। हामी सँगै हुनुहुन्छ नेपाल सरकारका पूर्व सचिव एवं समाज विज्ञानका अध्येता डाक्टर द्वारिकानाथ ढुङ्गेल। उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद ठाकुरजी।
हजुर डाक्टर साहब, अब तपाईँ सार्वजनिक रूपमै विशेष गरी सामाजिक सञ्जालहरूबाट देशका बारे अत्यन्तै चिन्तित देखिनुहुन्छ, तपाईँका विचारहरू त्यस्ता देखिन्छन्। देश दुखेको छ तपाईँलाई, देश कस्तो छ अहिले, तपाईँले दुखेको अनुभूति गर्नुभएको देशका बारे कुरा गरौँ न।
मूल कुरो राजनीति हो र अहिले मुलुकको राजनीति अहिले होइन केही दशकदेखि नै बिग्रिँदै बिग्रिँदै गएको मुलुकको राजनीति अहिले त झनै अस्तव्यस्त, तरल, एक प्रकारले भन्ने हो भने राज्य सञ्चालन खेलाची तरिकाले चलिरहेको जस्तो लागेको छ। त्यसले गर्दा म आफै पनि यो मेरो मुलुकमा के भइरहेछ, मुलुक कता जाँदैछ, कसले चलाइरहेछ भन्ने कुरा म आफै प्रश्न गर्दैछु, मैले राख्ने गरेको छु।
अब राज्य खेलाची ढङ्गबाट सञ्चालन हुँदैछ अथवा गरिएको छ भन्नु भनेको चाहिँ देशमाथिकै ठट्टाबाजी भइराखेको छ भन्ने हो कि क्या हो?
विचारमा भिन्नता हुन सक्छ। जो मित्रहरूले राज्य सञ्चालन गर्नुभयो, जसले राज्य सञ्चालन गर्छु भन्ने अझै पनि अभिलाषा राख्नु भएको छ, उमेरले अवकाश लिने बेला पुगिसक्दा पनि उहाँहरू र अहिले जो सिंहदरबार, हुन त मेरो सिंहदरबार त अब छैन, भाद्रौ 24 गते मेरो सिंहदरबार जल्यो। सिंहदरबार मात्रै जलेन, व्यवस्थापिका जल्यो, न्यायपालिका जल्यो भनेपछि त्यस्तो अवस्था हुँदा हुँदै पनि सिंहदरबारमा अहिले जो बस्नु भएको छ उहाँहरूको दृष्टिकोणमा हामी चलाइरहेछौँ भन्ने होला, तर अन्यको दृष्टिकोणमा त र मुलुकको सञ्चालनै खेलाची तरिकाले भइरह जस्तो लाग्या हुनाले मैले
डाक्टर साहब, मुलुक चलेन भने त्यसले दिने परिणाम के हुन्छ?
म एकजना मित्रको सम्झना गर्न चाहन्छु। उहाँ डाक्टर मदन कुमार दाहाल, त्रिभुवन विश्वविद्यालयको अर्थशास्त्र विभागका प्राध्यापक डाक्टर हुनुहुन्थ्यो। उहाँ र हामी सँगै काम गर्थ्यौँ अध्ययन अनुसन्धानको। उहाँसँग मेरो तर्क वितर्क हुन्थ्यो कि, अनि म कहिलेकाहीँ के भन्थेँ, मुलुकले विकास गरेछ भन्दा उहाँले विकास त भएको छ, तर के छ भने त्यो स्वाभाविक विकास हो, राज्यले गरेर अथवा सरकारले गरेर भएको होइन भन्ने
नियमित आकस्मिकताका कुरा भए ती।
अब त्यस्तै गरिकन त्यसैलाई यसो जोड्न कोसिस गर्यो भने अब चल्न त चलिरहेछ नि, चलिरहेछ, तर त्यो चलाइ कस्तो भयो भने त्यो प्राकृतिक रूपमा चलिरहेको हो कि मुलुकलाई व्यवस्थित रूपमा चलाइएको छ भन्ने प्रश्न हो। त्यसले गर्दाखेरि के हुने भयो भने जुन किसिमबाट अहिले मुलुक चलिरहेको छ त्यसले मुलुक चाहिँ नि दिन पर दिन मेरो विचारमा, जसमा अन्य मित्रहरूको विमति हुन सक्छ, म स्वागत पनि गर्छु, भड्खालोतिर गइरहेको देखिरहेको छु।
बिग्रदो राजनीतिले समाजलाई नि प्रभाव त पार्छ नि, होइन?
अब बिग्रदो राजनीतिको समाजलाई प्रभाव पार्छ वा भन्ने कुरा त विगत केही वर्षदेखि नै जुन राजनीतिक रूपमा मुलुकमा एउटा तरलता भयो, मुलुकको राजनीति एक प्रकारले अस्थिर भयो, मुलुकको राजनीति अनुत्तरदायी भयो, मुलुकको राजनीतिमा भ्रष्टाचार व्यापक भयो। त्यसले गर्दा समाजमा कस्तो भयो भने बेरोजगारी अनि त्यसपछि शिक्षित युवाहरूले मुलुकको भविष्य देखेनन्। त्यसले गर्दाखेरि त अब समाजको अब त्यसको प्रतिबिम्बको रूपमा त्यसबाट के असर पर्यो भनेर हेर्ने हो भने त त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दिनका दिन कति मानिसहरू देश छोडेर गइरहेछन्, त हाम्रा गाउँघरहरू के अवस्थामा छन्, अनि त्यसपछि समाजमा र मलेसिया अथवा अरब मुलुकहरूमा जानेहरूको कारणले मुलुक समाजकोमा कस्तो किसिमको प्रभाव, समाजलाई कसरी विखण्डन गरिरहेछ भन्ने कुरा त देखिएको छ। अर्को कुरो राजनीतिकै रूपमा हेर्ने हो भने पनि राजनीति जुन किसिमको छ त्यसले समाजमा पनि त त्यो राजनीतिको असर परेर कसैले त्यो राजनीतिलाई प्रयोग गर्ने दृष्टिकोणबाट नातावाद कृपावादतिर गए होलान्, कसैले चाहिँ नि यो गलत भयो भन्नेहरूलाई जसले चलाइरहेछ तिनले खराब भनेर भन्लान् र समाज पनि त विभक्तै भएको होला नि त, राजनीतिक रूपमा पनि विभक्त र अर्को राजनीतिक रूपमा जुन राजनीतिमा देखेको विसङ्गति र देशमा भएको बेरोजगारीको कारणबाट एक त युवा पुस्ता बाहिर गइरहेछ, अर्को कुरो समाजमा खाडीमा जाने अथवा मलेसिया अरू देशमा जानेहरूबाट समाजको स्वरूप, परिवारको स्वरूपमै नै असर परिरहेछ। भनेपछि त समाज यसो हेर्दाखेरि बिचमा जातीयताको कुरा, धर्मको कुराले समाजमा पनि त एउटा भिन्नता ल्याइरहेको, तँ फलानु यो फलानु, फलानले शोषण गर्यो यसो गर्यो भन्ने कुराहरू र यो अहिले
भनेको सकारात्मकता देखिँदैन समाजभित्र पनि।
सकारात्मकता देखिँदैन भन्दा अँध्यारोमा पनि काहीँ न काहीँ चाँदीको घेरा हुन्छ। तर समाजमा हिजोभन्दा अलि जागरुकता बढेको जस्तो, त्यो त अब सामाजिक सञ्जालले यो प्रविधिको विकासले पनि अलि जागरुकता बढेको जस्तो त देखिन्छ। तर त्यो जागरुकतालाई राज्यले सही दिशामा लगाउन नसक्नाले र त्यहाँबाट उठेका कुराहरूलाई राज्यले सम्बोधन गर्न नसक्नाले त जेनजी आन्दोलनतिर गयो नि त।
हजुर डाक्टर साहब, जस्तो राजा महेन्द्रले सत्ता हातमा लिएको समयदेखि 46सम्मको कुरा गर्ने हो भने झन्डै 30 वर्ष, 46 पछि आजसम्मको कुरा गर्दाखेरि 35-36 वर्ष, यी दुई कालखण्डलाई एकचोटि तुलना गरौँ न।
विश्वेश्वर प्रसाद कोइरालाजी प्रधानमन्त्री हुनुहुँदाखेरि म 10 कक्षाको विद्यार्थी हुँ र राजा महेन्द्रले 17 साल पुस 1 गतेको घोषणा गर्नुहुँदा नयाँ सडकमा प्रवेशिका परीक्षाको तयारीको क्रममा गुरु कहाँ या बानेश्वरमा गुरु कहाँ पढेर अर्को एकजना गुरु नयाँ सडकमा अङ्ग्रेजी पढाउने गुरु हुनुहुन्थ्यो, त्यहाँ पढ्न जाँदाखेरि मैले राजा महेन्द्रले संसद भङ्ग गरेको सुनेको व्यक्ति हुँ। र नयाँ सडकमा त्यो साँझको पख, त्यो साँझ एक प्रकारले खुसियाली मनाएको देखेको हुँ मैले। र भोलिपल्ट केही नेपाली कङ्ग्रेसका युवा व्यक्तिहरू त्यो बेला रसियन जीप थियो, रसियन जीपमा राजाको ले चालेको कदमको विरोधमा हिँडेपछि पक्राउ खाएको पनि मैले देखेको व्यक्ति हुँ। र त्यहाँबाट विद्यार्थी जीवन मैले पुरै विद्यार्थी जीवन पञ्चायतकालमा र जागिर पनि पञ्चायतकालमा खाएर सहसचिव स्तरसम्म म पञ्चायतकालकैमा बिताएँ। त्यसपछि मैले अनि बहुदलकाल बिताएर मैले 55मा सेवाबाट निस्किएपछि अध्येता र अहिलेको यो देख्दैछु। अब रह्यो यो पञ्चायतको बहुदलीय कालको र अहिलेको तुलना गर्दाखेरि यी फरक फरक कालहरू हुन्, यिनको तुलना हुन सक्दैन मेरो विचारमा। तर केसम्म हुन सक्छ भने पञ्चायतको बेलामा पञ्चायतले राजनीतिलाई खुला गरिदिएको भए र त्यो राजा महेन्द्रले सत्ता हातमा लिइसकेपछि केही वर्ष राज्य सञ्चालनपछि उहाँले त्यो सत्तालाई छोडिदिएको भए पञ्चायतको बेलामा त्यो एउटा त्यसले आफ्नै इतिहास बनाउँथे मुलुकमा। त्यो नगरिदिनको कारणबाट त्यो पञ्चायतको समयमा भएका कुराहरू उद्योग धन्दाका सम्बन्धमा भए अथवा राजमार्गको निर्माणको सम्बन्धमा भयो, पूर्व पश्चिम राजमार्गको निर्माणको सम्बन्धमा भयो, त्यस्तै गरी अन्य जुन कामहरू भए, अझ औद्योगिकरणमा धेरै उद्योगहरू स्थापना भएको र मुलुकको अन्तर्राष्ट्रिय स्तरको छवि पनि त्यो बेलामा जुन किसिमको देखा परेको थियो र त्यो बेलामा मातृका प्रसाद कोइरालाकै समयदेखि नै एउटा बौद्धिक स्तर सिंहदरबारमा पसिसकेका हो, बौद्धिक स्तरका व्यक्तिहरू थिए। त्यसमा त्यही निरन्तरतामा आफ्नो तरिकाले हेरफेर गरेको र विश्वेश्वर प्रसाद कोइरालाले को साथमा काम गर्नेहरू पनि र तर राजा महेन्द्रले उहाँहरूलाई फाल दिएर अनि जुन व्यक्तिहरू लिएर आउनुभयो यी सब एक से एक काबिल थिए र यिनलाई नै चलाएको मातृका प्रसाद कोइरालाको टाइमको अथवा पछि विश्वेश्वर प्रसाद कोइरालाले पनि जुन किसिमको व्यक्तिहरूलाई चलाउनु भयो, राजा महेन्द्रले पनि चलाउनु भयो, त्यो नचलाएर ती जुन काबिल व्यक्तिहरू थिए ती सब एक से एक काबिलहरू थिए कि तिनीहरूकोले को त्यो बेलाको उनीहरूको बौद्धिकता, उनीहरूको कार्यक्षमताको दृष्टिकोणबाट मुलुकको प्रशासन र मुलुकको छवि आफ्नो आफ्नो तरिकामा
त्यो राजनीतिक रूपमा, सामाजिक रूपमा, प्रशासनिक
रूपमा बीपी कोइरालाले सञ्चालनको समयमा पनि राजा महेन्द्रले सञ्चालन गर्दा पनि देखिएको थियो। तर दुर्भाग्य के भयो भने राजा महेन्द्र र बीपी कोइराला मिल्न सकेनन्। अब भनेपछि र अब तपाईँले पञ्चायतको कुरा गर्नुभयो, पञ्चायतको समयमा मैले भने खालि राजनीतिक खुलापनको बाहेक अरू राज्य सञ्चालनको दृष्टिकोणले अब त्यो विरोधी पक्षलाई दमन गरेको उदाहरण पनि छ। त्यो बाहेक र राजनीतिक दलहरूलाई राजनीति खुला रूपमा नदिएको कुरा बाहेक अन्य कुराको दृष्टिकोणले मुलुकले अनि त्यसले के गरिदिएको थियो भने मुलुकको एउटा छवि बनाएको थियो कि त्यो कुरा हामी विदेश जाँदा पनि देख्थ्यौँ।
यता 46 पछि चाहिँ
46 पनि पछि एउटा मौका आएको थियो, गिरिजाप्रसाद कोइराला आउनुभयो, उहाँले साँच्चीकै जुन 6 महिनामा कृष्णप्रसाद भट्टराईजीले मुलुककै अनुभव र ज्ञानलाई प्रयोग गरेर संविधान बनाउनु भयो।
र निर्वाचन गराउनुभयो, भलै उहाँ आफै हार्नुभयो र गिरिजाप्रसाद कोइरालाले मौका पाउनु भएको थियो र उहाँले त्यसलाई एउटा सही दिशामा अघि बढाइदिएको भए हुन्थ्यो। र उहाँले पनि जुन किसिमको राज्य सञ्चालनमा उहाँले ध्यान दिनु भएन, कर्मचारी चलाउनेदेखि राजनीतिको रूपमा उहाँहरूको बिचमा अन्तर्द्वन्द्व सब, उहाँले आफ्नै सरकारको 6 जनालाई फालेको उदाहरण आदि आदि, र फेरि विभिन्न घटना काण्डहरू उहाँका मन्त्री परिषदका, र त्यसले एक प्रकारले मुलुकमा फेरि अस्थिरता मात्रै होइन, मान्छेहरूमा वितृष्णा सुरु भएको थियो। त्यो वितृष्णालाई यो भारतमा बसेर प्रचण्डजीहरूले त्यसलाई क्यास गर्न कोसिस गर्नुभयो। 62-63 पछि पनि त आउँदा त पञ्चायत 30 वर्ष चल्यो, 35 वर्ष चल्दाखेरि त अहिले त मानिसले त प्रश्न, अहिले फेरि यो जुन किसिमको संविधान, दुईचोटि संविधान सभाको निर्वाचन, अरबौँ खर्च गरेर हामीले नयाँ संविधान बनायौँ, तर मुलुकलाई त स्थिरता दिन सकिएको देखिएन। निर्वाचन भइसकेपछि पनि केवल सत्ता सत्ता आफ्नो र हाम्रो राम्रो भन्दा पनि हाम्रो भन्ने दृष्टिकोणले गर्दाखेरि निष्कर्षमा मैले भन्न खोजेको के हो भने यी आफ्ना आफ्नै हुन्, यिनका केही विशेषता पनि भए, यसका केही कमी कमजोरी भए, तर मुलुक समग्रमा जुन आशा हामी समेतले गरेका थियौँ 46 सालमा, त्यसको आशामा तुषारापात गर्ने काम 46 सालपछिका नेताहरूले गरे।
निष्कर्षमा
त्यसमा पनि यो 62-63 पछि त मुलुकका नेतृत्वगण कस्तो भयो भने मुलुकभन्दा आफू आफ्ना आसेपासेलाई नै हेर्ने भए।
हजुर डाक्टर साहब, अब गत भदौ 23 र 24 मा जेनजीका नाममा मुलुकभर विद्रोह भयो, त्यसलाई कसरी हेर्नु भएको छ? त्यो आवश्यकता थियो अथवा?
यो देशको राज्य सञ्चालन अब को दृष्टिकोणले र मुलुकको छविको दृष्टिकोणले म केही तथ्याङ्क दिउँ है तपाईँलाई।
हजुर हजुर डाक्टर साहब,
मैले अलिकति तथ्याङ्क पनि खोजेको थिएँ कि अहिले हामी संसारसँग जोडिएका छौँ नि त, विश्वका मुलुकहरूको बारेमा विभिन्न सूचाङ्कहरू निकालिन्छ नि त। अहिले प्रतिष्ठित संस्थाहरूले सूचाङ्क निकाल्छ होइन।
निकाल्छ। हजुर
हेर्नुहोस्, हाम्रो 2024को करप्सन इन्डेक्सले गर्दा हामी 100मा 34 पाएका थियौँ हामीले। मुलुक त्यो 50भन्दा तलको भएको मुलुक त्यो भ्रष्ट मुलुक मानिन्छ। यस्तै गरी ई गभर्नेन्सको दृष्टिकोणबाट हाम्रो स्थिति 119औँ स्थितिमा थियो। पिस इन्डेक्समा अलिकति राम्रो देखिने हो। ग्लोबल पिस इन्डेक्समा हाम्रो 76औँ स्थान थियो 163मा। अनि मुलुकको चाहिँ नि यो राजनीतिक अस्थिरताको दृष्टिकोणले एकदमै फ्रेजाइल स्टेटमा नेपाल पुगिसकेको थियो। रुल अफ लको दृष्टिकोणबाट हेर्दाखेरि मिडियमदेखि विक, मध्यमदेखि कमजोर स्थितिको मुलुक भनेर चिनिएको र मुलुक जुन काण्डहरू आयो बाहिर, त्यो काण्डहरूले त मुलुक भ्रष्ट, सत्तालोलुप नेतृत्वले चलाएको र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दिनको सयौँ मानिसहरूले रुँदै नयाँ पुस्तादेखि काम खोज्न, नयाँ पुस्ता पढ्न भनेर गएपछि उतै जहाँ लर्को लागेको र काम गर्न लर्को लागेको र अर्कोतिर लासका बाकसहरू आएको त तपाईँ हामीले देखेको हो। र सरकारी कुनै पनि काममा सेवा लिन जाँदा त सेवा पाउन हामीले कति कठिनाइ भोग्नु परेको हो। सिंहदरबार हामीले गाउँ गाउँमा पुर्यायौँ भन्यौँ, तर भ्रष्टाचार पनि गाउँ गाउँमा पुग्यो बाबा भनेर हिँडेको र त हामीले तपाईँ हामीले पनि सुनेकै हो, तपाईँले पनि सुने होला, मैले पनि सुनेकै हुँ। सेवा लिन जाँदाखेरिको गति देख्दाखेरि के भइरहेछ भन्ने स्थिति थियो। अर्को बेरोजगारीको छ होइन, अर्थतन्त्रको सूचाङ्कको दृष्टिकोणले पनि त्यस्तै मुलुकको स्थिति नराम्रो भएपछि यो एक प्रकारले रोषभित्र रोष त उत्पन्न यिनैको व्यवहारबाट। शेरबहादुरजी ओलीजी प्रचण्डजीहरूको जुन म्युजिकल चेयर खेल्नुभयो त्यो पनि के को लागि भन्दा केवल आफ्नैको लागि, र त्यसमा घडीको कुरा आउने, ब्यागको कुरा आउने र अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको इज्जत कता छ ठेगान छैन।
सत्ताका लागि।
यो कुरा त नयाँ पुस्ता हामी सबैले अनुभव त गरिरहेको थियौँ नि, काहीँ न काहीँ कसैले न कसैले हान्छ भन्ने त मलाई पनि लागेको थियो। र झन्डै 3-4 महिना अगाडि मङ्गलबारको हामी एउटा तथाकथित बुजुर्ग भनौँ न, हामी बुजुर्ग त होइनौँ, तथाकथित बुजुर्गहरू हामी मङ्गलबार बसेर समसामयिक कुरा गर्छौँ।
अनुभवी बौद्धिक पुराना व्यक्तिहरू
त्यो तपाईँहरूको शब्द हामी तथा मैले आफूलाई किन भन्नु, म तथाकथितै भनौँ न, अरूले हेर्नु हुनेले बडो ठुलो कुरा गर्छ भन्छ, त्यस कारणले म आफैले आफैलाई तथाकथितै भनौँ न। र हामी शुक्रबार प्रत्येक महिनाको पहिलो शुक्रबार पनि पब्लिक फोरम चलाउँछौँ आफ्नै खर्चमा, आफ्नै खल्तीबाट पैसा झिकेर। र त्योभन्दा नि मङ्गलबारे फोरममा 3-4 महिना अगाडि एकजना युवा आएको थिए। उनले बङ्गलादेशको घटना भइसकेको र राजा ज्ञानेन्द्र पोखराबाट फर्केर आउँदाखेरिको जुन क्राउड देखाएको थियो, त्यो क्राउड देखिसकेपछि र भएको वितृष्णालाई जुन राज्य सञ्चालनप्रतिको नेतृत्व वर्गको र रोष जुन छ त्यो रोषलाई हामी चाहिँ नि प्रकट गर्छौँ, हान्छौँ हान्छौँ त भनेको थियो है, यो कुरो त भनेको थियो। अनि कसरी हान्नुहुन्छ त तपाईँ भन्दा हेर्दै गर्नु होला भनेको थियो। र सामाजिक काम पनि गरिरहेछौँ हामी, सामाजिक काम गरेर हामी जनताको मन जित्ने पनि प्रयास गरिरहेछौँ, तर हान्छौँ है हामी, यसै त छोड्दैनौँ भनेको थियो।
मन जितिरहेछौँ।
अर्कोतिर यिनीहरूले के गरेको रहेछ भने त्यो गुगलको, मैले थाहा पाएको गुगलको ड्राइभमा अथवा यो गुगलको आफ्नो विभिन्न उहरू छ, सिस्टमहरू छ, त्यो भित्रको एउटालाई प्रयोग गरेर देशभरिको कसको सम्पत्ति कहाँ छ, कसले कहाँ राखेको छ भन्ने कुराको त्यो मार्किङ गरे रहेछ। मेरा केही परिवारका सदस्यहरू आइटीमा चल्छन्, उनीहरूलाई पनि थाहा रहेछ यो कुरो। त्यो विश्वभरि नै त्यो यो विषयमा यसरी भएन भनेर युवाहरू एक ठाउँमा आएर एउटा कार्यक्रम मार्फत त्यो प्रोग्राम बनाएर रहेछ। त्यो बनाएर कसको कहाँ के छ भन्ने कुरा गरे रहेछ। र त्यसमा के भइदियो, हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, उहाँ यति विद्वान हुनुहुन्छ, उहाँले अरूलाई कसैलाई गन्दै पनि गर्नुहुन्न, उहाँ अरूलाई विद्वानै देख्नुहुन्न र उहाँ अरूलाई गन्दै गन्ते क्रममा उहाँको जुन किसिमको कार्यशैली भयो र उहाँले सामाजिक सञ्जाल बन्द गर्ने जुन काम गर्नुभयो त्यो देखावटी मात्रै हो, त्यो इग्नाइट गर्ने मात्रै भयो। त्यसपछि त उनीहरूले त्यो त कस्तो भइदियो भने चिनगारी जस्तो पहिलो दिनको जुन उहाँले फेरि उहाँलाई संयन्त्रले पनि खबरदारी गरे रहेछ र त्यो जुलुस जो थियो र त्यो दिन भाद्र 23 को अगाडिको सामाजिक सञ्जाल बन्द गराइएको र त्यस बेलाका मन्त्रीहरूको भाषणहरू सुन्दा तपाईँ थाहा पाउनुहुन्छ। त त्यसपछि उनीहरूले त्यो जसरी हाने त्यो चाहिँ नि रोष प्रकट गरेकै हो र प्रतिको ध्यान नहुनु र अनुत्तरदायी र घमण्डी स्वभावको प्रतिको त्यो रोष व्यक्त गरेकै हो। अब रह्यो, अब त्यहाँनिर कहाँनिर के समस्या हो भने त्यो बेला जुन किसिमको गोली हान्ने काम गरियो र जसरी 70 भन्दा बढी 19 जनाहरूको लाई जुन किसिमको गोली हान्ने काम भयो त्यसले उकास्ने काम गर्यो र भोलिपल्ट जुन घटना घट्यो त्यसमा यो देशव्यापी एट्याक जुन भएको छ नेतृत्व वर्गको, अब सब व्यक्तिगत सम्पत्तिमाथि हमला गर्नुहुन्न ठिकै छ, तर रोष भने रोष हुन्छ, त्यो सम्पत्तिमाथिको हमला चाहिँ त्यही रोषको प्रतिफल हो। तर तिनवटा जुन हाम्रा धरोहरहरू कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकामाथि हानेको चाहिँ नि घुसपैठ पनि हुन सक्छ जस्तो लाग्छ।
डाक्टर साहब, कतिपयले आज पनि जेनजी आन्दोलनमाथि आशंका गर्छन्, कहीँ कतैबाट सुनियोजित ढङ्गबाट, प्रायोजित ढङ्गबाट यो आन्दोलन गराइएको थियो भन्ने पनि गर्छन्। अझ विशेष गरी देशी विदेशी शक्तिहरूलाई उनीहरूले बढी दोष दिन्छन्।
अब हेर्नु, यो यसमा यस्तो हुन्छ, यसलाई यो दोष त मैले पनि सुने, तर म एउटा कुरामा म चाहिँ नि के विश्वस्त छु भने यसमा विदेशीहरूको घुसपैठ पनि भयो होला, ठिक छ, अब कसको घुसपैठ भयो समयले बताउला, तर रोष चाहिँ नि नयाँ पुस्ताले रोषको यो असन्तोषको
असन्तुष्टि र रोष चाहिँ नेपाली युवा पुस्ताकै हो।
हो, यसमा कुनै शङ्कै छैन। यसमा चाहिँ नि यसो गरेका थियो, फलानाको थियो भनेर यी नेतृत्व वर्गले दोष लगाउनु, आफ्नो कमजोरी लुकाउनु र अहिले पनि आएर उही घमण्ड गर्दै जानु, त्यो चाहिँ नि मेरो विचारमा गलत हो। तर रोष त हामीले प्रकट गरे हो, हाम्रो पुस्ताले गर्न सकेन होला, नयाँ पुस्ताले जे भए पनि त्यो जुन अहिलेको राज्य सञ्चालनको तौर तरिकाको प्रतिको रोष चाहिँ नि व्यक्त गरेकै हुन्। त्यसमा चाहिँ नि म विश्वस्त छु। अब त्यसभित्रको घुसपेट, पछिको घुसपेटमा विभिन्न घुसपैठहरू भएको हुनसक्छ र त्यसको सोधखोज हुँदै जाला। म एउटा तपाईँलाई देश बाहिर प्रतिष्ठित विश्वविद्यालयमा नेपालको यो जेनजी आन्दोलनको बारेमा संसारकै प्रतिष्ठित विश्वविद्यालयमा छलफल भएको बेला मलाई निम्ता थियो, म गएको हुँ। संसारका विभिन्न देशका
विश्वविद्यालयको नाम पनि भनौँ न डाक्टर साहब।
संयुक्त राज्य अमेरिकाको हार्वर्ड विश्वविद्यालयको केनेडी स्कुलमा विभिन्न विधाहरूमध्येका संसारका विविध विषयहरूको छलफलको लागि समूह समूह छ। त्यहाँ एउटा समूहमा नेपालको जेनजी आन्दोलनमा त्यहाँको एकजना संयुक्त राज्य अमेरिकाको परराष्ट्र विभागमा सल्लाहकारको रूपमा काम गर्नुहुने बङ्गलादेश मूलकी अमेरिकी प्राध्यापकले टक दिनुभएको थियो र उहाँले टक दिँदाखेरि पनि हामी थियौँ त्यहाँ, 30-35 जना थियौँ, हामी नेपालीहरू केही थियौँ त्यहाँ। र उहाँले के त्यसको यहाँको जेनजी आन्दोलनको विश्लेषण उहाँले श्रीलङ्काको आन्दोलन र बङ्गलादेशको आन्दोलनलाई लिएर गर्दाखेरि यहाँको आन्दोलनको स्वरूपलाई यो रोषको रूपमा प्रकट भएको हो र त्यसको मुख्य कारण मुलुकको राजनीतिक अस्थिरता, त्यसपछि अनुत्तरदायित्व र भ्रष्टाचार र मुलुकमा जुन किसिमको कुशासन को स्थिति छ त्यसलाई नयाँ पुस्ताले रोष व्यक्त गरेकै हुन्। र त्यसपछि अब त्यहाँ प्रश्न उठेको थियो, यो सरकार संवैधानिक हो होइन भन्ने कुरा थियो। र अर्को कुरो यो जुन अब त्यो पश्चिमी दुनियाँमा त्यो भाष्य त छँदैछ, समावेशिताको कुरा पनि त्यहाँ उठाइएकै हो। र अनि त्यहाँ के भनियो भने यो आन्दोलन भयो, यसरी ध्वस्त भयो। अब यो ध्वस्त भएकोमा र जुन गोली चल्यो त्यो गोली जुन चल्यो नि यहाँ गोली चलेको विषयमा प्रश्न उठेको थियो र के भनिएको थियो भने यो आन्दोलन पछिको नेपालको जो स्थिति छ त्यसमा नेपालको उत्तरी र दक्षिणी मित्र राष्ट्रहरूको पनि चाख हुन्छ, चाख छ, रहन्छ, अब कस्तो हुन्छ भनेर आफ्नो आफ्नो तरिकाले हेरिरहेकै छन् र हेर्ने छन्। र परको हाम्रो यहाँको परराष्ट्रले पनि हेर्दै गर्छ होला भनेको त थियो है। र अर्कोतिर तपाईँले चासको बाहिरको कतिको संलग्नता छ भन्ने कुरामा हाम्रो परराष्ट्र नीतिको महत्त्वपूर्ण पक्ष भनेको एक चीन नीति हो। तिब्बत र ताइवानसँग, विशेष गरी तिब्बतको त अब यो वर्तमान सरकार गठन हुने बित्तिकै यो तिब्बत फ्री मुभमेन्ट अलि उत्साहित भएको र दलाई लामाको सन्देश जुन आयो भन्छन्, त्यो दलाई लामाको जुन आयो त्यसले गर्दाखेरि कता न कता के हो भन्ने कुरा। र अर्को फेरि तपाईँ मबाट नभन तपाईँबाटै म सुन्न चाहन्छु, कुनै फाउन्डेसन पनि यसमा संलग्न छ भन्ने कुरा पनि
बजारमा आएका कुराहरू युरोपियन युनियन अमेरिकनहरू सक्रिय भए भन्ने पनि आयो।
अब
डाक्टर साहबले अघि भन्नुभयो यो सबै कुरा समयले बाहिर ल्याउनेछ होइन डाक्टर साहब?
समयले, तर मलाई एउटा के छ भने म अझै पनि र के हेरिरहेको छु, मलाई यो जुन समयले बाहिर ल्याउने भन्ने कुरामा पनि अब बिस्तारै कार्की आयोग जुन छ त्यो कार्की आयोगले अब कसरी प्रस्तुत हुन्छ, फेरि उसलाई थपिदिया छ है, र उसले एक महिनाको मागेको छ। अब यो कस्तो भद्रगोल भने अघि नै मैले भने नि, तरलता र भद्रगोलमा जोड्न जाँदा फागुन 21 गतेको चुनाव भनेको छ वर्तमान सरकारलाई, यही म्यान्डेट भनेको छ। जेनजीको म पढ्दै थिएँ त जेनजीले आन्दोलन गरेपछिको 11वटा मागहरू थिए, त्यो मागहरू अहिले कहाँ पुगे है। अनि त्यसपछि उनले भ्रष्टाचार सम्बन्धी कुराहरूमा उठाएको थियो, कहाँ पुग्यो। त्यसपछि हाम्रा कुनै नेताहरूको घरमा नोटका नोट जलेको कुराहरूमा ती के हुँदैछन्, के भए, र अहिले तिनै नेताहरू जसको घरमा नोट जल्या होइन होइन त्यो एआईले गरे हो यताउति भनेर धमाधम भाले भइरहेको र भरे त यिनै फर्केर आउने स्थिति बन्दै गएको देख्दाखेरि त।
डाक्टर साहब, अब मुलुकमा सरकार विहीनता भएको अवस्थामा, अझ राज्यविहीनतै भएको अवस्थामा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा सरकार गठन भयो, उहाँ प्रधानमन्त्री बन्नुभयो। उहाँ जब प्रधानमन्त्री बन्नुभयो त्यसपछि डाक्टर साहब यो देश बन्छ, अब सम्हालिन्छ, यो विद्रोही युवाहरूको मन उहाँले बुझ्नुहुन्छ भन्ने कुरामा कतिको उत्साहित बन्नुभयो?
म त यो सरकार बन्ने बित्तिकै मैले त म बाहिर भए पनि केही युवा पुस्ताहरू जसले नेतृत्व गर्दै थिए उनीहरूसँग फोन गरेर तिमीहरू त चुक्यौ भनिदिएको हो।
किन?
किन? उनीहरूको माग त उनीहरूले राज्यको संरचनासँग सम्बन्धित मागहरू पनि उनीहरूको थियो। तपाईँ यसो हेर्नुभयो भने उनले त राज्यको संरचना नै गलत भयो र यो संरचना रहन्जेल चाहिँ नि राज्य मूल हामीले हाम्रो भविष्य छैन भनेर माग गरे हो। त्यस कारणले उहाँहरू अब उहाँहरूले जुन आन्दोलन गर्नुभयो त्यो आन्दोलन त अहिले जुन खालका व्यक्तिहरू छन्, म तपाईँ त होइन होला, यो सुशीला कार्कीजी लगायत हामी सबैले यो देशलाई ठिक गरेनौँ, हाम्रो उमेरका मानिसहरूले देशलाई ठिक गरेनौँ, हामी यिनीहरूले हामीलाई धोका दिए भनेर न गरे होला। भनेपछि त उनीहरूले त मैले त के भनेको थिएँ भने यिनीहरूले आन्दोलनमा गइसकेपछि यत्रो धनजनको क्षति भइसकेपछि जिम्मेवारी लिएर अब हामी चलाउने हौँ भन्नुपर्नेमा ल्याएर पूर्व प्रधान न्यायाधीशजीलाई ल्याइदिनु, त्यो पनि गैर संवैधानिक छ।
डाक्टर साहब, अलिकति सुशीला कार्कीको कार्यदक्षतामाथि डाक्टर साहबको प्रश्न हो कि उहाँको उमेर र थकित शारीरिक वयमाथि?
होइन होइन, तपाईँले मलाई किन उहाँ अझै पनि काम गर्न सक्नुहुन्छ होला, तर मेरो भनाइ त जेनजी पुस्ताले यो देश आजसम्म सत्तामा बसेकाहरूले राम्रो चलाएनन्, हामीले मुलुकमा न्याय, हामीले मुलुकमा राज्य सञ्चालन गर्नेहरूले हामीलाई हाम्रो देशलाई सञ्चालन गरिदिएनन्, हाम्रो देशको विभिन्न संयन्त्रहरूले काम गरिदिएन, त्यहाँ बसेका मानिसहरू ठिक भएनन् भनेर परिवर्तनको लागि उनीहरूले आफ्नो 19जना त एकदमै युवा पुस्ता थिए, उनीहरूको ज्यान त त्यसै गएको होइन होला नि। भनेपछि त त्यसले के थियो उनीहरूको भने यो संविधानै ले चल्दैन भन्ने कुरा त उनका मागहरूले देखाइरहेको थियो नि त। भनेपछि अब उहाँ पुरै ध्वस्त गरिसकेपछि त अब राज्य सञ्चालन गर्ने जिम्मेवारी र राज्य सञ्चालन गर्ने नयाँ व्यवस्था त कसरी गर्ने भन्ने त जसले राज्य ध्वस्त गर्यो उसले लिनुपर्ने हो नि त। अर्कोतिर अब रह्यो, ल ठिक छ, अब त्यो भएन अरे, ल त्यो बाटो अपनाइएन। संविधान त यही हो, अहिलेकै संविधान हो, 2072कै संविधान हो नि त। यो 2072कै संविधानले को कुन दफाले कुन धाराले सुशीला कार्कीजीलाई प्रधानमन्त्री बनाउने भन्छ, मलाई बताउनुहोस् त।
ल मलाई बताइदिनुहोस् त।
डाक्टर साहबको भनाइअनुसार यो सरकार अवैधानिक छ।
यो संवैधानिक संविधान अन्तर्गतको सरकारै होइन यो। यो त कस्तो स्थिति भयो भने अहिले यो सरकारको छोड्नुहोस् न, यो सरकारले त मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ यो आफै अलमलमा छ जस्तो लाग्छ, न कता पनि समात्न पनि सक्दैन, उता पनि सक्दैन, हुँदा हुँदा सबैले धम्काउला जस्तो देखिन्छ र जसको विरोधमा नयाँ पुस्ता अघि आएको थियो तिनलाई पनि केही गर्न सकिरहेको छैन, उनै भाले भइरहेछन्, यो स्थिति छ। तर कुरो के हो भने यो संविधान, यो सरकार त कस्तो स्थिति भयो भने यो आन्दोलनले जुन ध्वस्त भयो, 2 वर्षपछि हुने निर्वाचन 2 वर्ष अघि गराउन मात्रै आएको जस्तो भयो नि त।
डाक्टर साहब, फेरि पनि कहिलेकाहीँ बिग्रिएको भत्किएको अवस्थालाई सुधारेर एउटा जस लिने अवसर पनि जुड्छ नि मानिसलाई। सुशीला कार्कीलाई त्यो अवसर आएको हो कि होइन? उहाँले चाहँदा इच्छा शक्ति राख्ने हो भने उहाँले गजबले काम गर्न सक्नुहुन्थ्यो भन्ने अवस्था छ कि छैन?
होइन, उहाँले अब कुर्सीमै बसिसकेपछि केही कामहरू त गर्न सक्नु पर्थ्यो। मलाई कसले ती चाहिँ नि हिजो मलाई कुनै तपाईँ जस्तै एकजना जाजुल्यमान एङ्करले मलाई बेलुका फोन गर्नुभएको थियो, कुनै टिभीको एङ्करले फोन गर्नुभएको थियो, सुशीला कार्कीजीले सक्नुहुन्छ कि सक्नुहुन्न?
ती चाहिँ के हुन्
मैले नि के सोध्नु भयो तपाईँले मलाई भने, होइन उहाँले भ्रष्टाचारी आदि आदिको कार्य गर्न सक्नुहुन्छ कि सक्नुहुन्न थियो भने, अनि आयोग बनाउन सक्नुहुन्छ कि सक्नुहुन्न थियो, यस्तै यस्तै प्रश्न थियो। मैले के भने भने उहाँले कुर्सीमा बसिसकेपछि कार्यपालिकाले गर्नुपर्ने जुन कामहरू छ त्यो काममा आफ्ना भएका संयन्त्रहरू परिचालन गरेर गर्न सक्नुहुन्छ। तर भ्रष्टाचार सम्बन्धी कुरा, तर अख्तियार हुँदाहुँदै उहाँले अर्को आयोग बनाउँछु भनेर सम्झौता गर्दै हिँड्नु, अनि त्यसपछि गएर पछिको सरकारले वास्ता गर्छ कि गर्दैन भनेर संविधान सुधार आयोग बनाउँछु भनेर हिँड्नु, अनि जेएनजी काउन्सिल बनाउँछु भनेर हिँड्नु, यो यस्तो काम गरेर हिँड्ने उहाँ त कानुनको देशको सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसकेका व्यक्तिले आफ्नै नियुक्ति गैर संवैधानिक छ तैपनि बसिसक्नु भएको छ। र जनताको रोषको कतातिर छ भन्ने, कुन कुन व्यक्तिहरूमा के के काण्डमा रोष छ भन्ने त्यसको कार्यपालिकाको आधारमा डङ्की डङ्क हाने भए त उहाँले पाउनुहुन्थ्यो नि त मौका। जसले अहिले कस्तोसम्म स्थिति यो सरकारलाई एक प्रकारले हाँक र जेएनजीमाथिको त्यो व्यङ्ग्य गर्न सक्ने व्यक्ति म भाग्या हो र त्यो केटाकेटीहरूलाई सन्तुष्ट हुन् भनेर म भाग्या, म हिँडिदिया हुँ भन्न सक्ने व्यक्ति र त्यत्रो सत्तामा बसेर गोली चलाएका व्यक्तिहरू गएर कार्कीको आयोगमा म बयान दिन्छु हामी छ भन्नु सट्टा व्यङ्ग्य गर्दै हिँड्ने, उहाँहरू अझै भाले हुने स्थिति त सुशीला कार्कीको सरकारले केही न केही त गर्न सक्थ्यो नि त। कैयौँ काण्डहरू छ, ती काण्डहरू त उहाँ अन्तर्गतकै निकायहरूबाट पटापट काम गराएको भए त राम्रै मौका पाउनु भयो नि, 6 महिनामा पनि कमसेकम केही गर। र हुँदा हुँदा त उहाँको अहिले कस्तो स्थिति भयो भने उहाँका मन्त्री परिषदकामा उहाँले जुन जसलाई मन्त्री ल्याउनु भएको छ त्यो पनि अर्को एकजना पनि संविधानको अनुसार यो संविधान चालु संविधान अनुसार मिल्दैन। अर्को कुनै एकजना व्यक्ति चाहिँ नि आफू उहाँ पछिल्तिर बसेर पार्टीपट्टि गठन गराउने, संरक्षकत्व पनि लिने, अनि फेरि गएर मन्त्री परिषदमा नि बसिरहने, उहाँलाई हटाउनु पनि उहाँ नसक्ने, के हो तरिका यो?
भनेको कुलमानको सन्दर्भमा
कोही व्यक्ति तपाईँले भनिहाल्नुभयो नि, एउटा नैतिकता भन्ने त हुन्छ, जसले हटाएको थियो उसलाई आएर उसलाई आदेश सर्वोच्चको आदेश अनुसार कुर्सीमा बसेपछि आफ्नै खल्टी आफूले दिएको जस्तो गरिकन आफूले फेरि बोलाएर ल बस त म त शत्रु भयो भने तँलाई मैले काम दिएँ भन्ने जस्ता व्यक्तिलाई राखी छोड्नु भएको छ उहाँले। के हो तरिका?
डाक्टर साहब, यो भदौ 23-24 को आन्दोलन र त्यसले पुर्याएको मानवीय र भौतिक क्षति यत्तिकै खेर जान्छ कि क्या हो?
अब मलाई त तपाईँले अब छैन, तपाईँले पनि मलाई एक प्रकारले संवेदनशील बनाउनु भयो र तपाईँ आफै पनि जुन किसिमले प्रश्न गर्नुभयो त्यसले संवेदनशीलै भएर मलाई पनि अब त त्यही लाग्यो, बेकारमा 70 त्यो 19 जना 70 प्लस र यहाँ हेर्नु न होइन, यो देशको कति भएर छ हेर्नु त, मैले यसको तथ्याङ्क खोजेको थिएँ, देशभरको हेर्नुहोस् त सरकारी कार्यालयहरू कति ध्वस्त भए है।
सुनौँ न डाक्टर साहबको तथ्याङ्क।
यो मैले सरकारी उसले निकायले दिएको तथ्याङ्क हो, यो मेरो होइन है। उसले भन्दैछ 70 प्लस त त्यही भन्छ। देशभरमा 484 जति घाइते भनेको छ। सरकारी कार्यालयहरू 688, निजी निवास 259, 128 व्यापारिक प्रतिष्ठान, 198 राजनैतिक दलका पार्टी कार्यालयहरू, 307 प्रहरी कार्यालय। अब कारागारबाट फरार भएका 15,588 थिए, त्यसमा अझै बाहिर छन् है। लुटिएका हतियारको स्थिति छ। हाम्रो देशमा क्षतिकै दृष्टिकोणले 1 अरब 70 करोड डलरदेखि 1 अरब 77 करोड डलरसम्म। अनि हेर्नुहोस्, व्यवस्थापिका सर्वोच्च अदालत जल्यो, संसद भवन जल्यो, त्यसपछि हिल्टन होटल जस्ताहरू जले, त्यो ठिकै ल, त्यो पनि गलतै हो, सवारीको कुरै छैन अझ है।
सवारी साधनको त अझै बेग्लै कुरा छ, हजारौँ सवारी साधन चले
अब है गएको छ एक वा दिएको 230देखि 240 अरब बराबरको नोक्सान भएको छ। यो के को लागि? केवल त्यो 2 वर्ष अगाडि चुनाव गराउनलाई र सुशीला कार्कीजीलाई सत्तामा बसाउन हो। अनि यसको जवाफ त ती जेन्जीहरूले दिनु पर्दैन। म त खोज्दैछु यो अहिले फेरि यिनीहरू नौटङ्की भएर टुक्रा टुक्रा भएर हिँडिरहेका छन् जेन्जीहरू।
जेन्जीहरू।
अनि अर्कोतिर अब यही एकातिर जेन्जीहरू टुक्रा टुक्रा भयो, उनीहरूले हामीले आन्दोलन गरे भन्छ, अहिले घाइतेहरूको गति त्यस्तो छ, त्यही जेन्जीमा नेतृत्व गरेलाई सिंहदरबार जाँदा पक्रेर लिएर जानेछ, अर्को केही व्यक्तिहरू हामी निर्णय गराउँछौँ भनेर गैर बोल्दै हिँडेका छन् तपाईँहरू जस्तै। कतिसम्म भने एकजना कुनै जेन्जीको व्यक्ति त गएर सरकारी कार्यालयमा निर्देशन दिएछन्, मैले लेखेँ, त्यो कसले अधिकार दियो? सरकारी कार्यालयमा मन्त्री र ले बाहेक अरूले आदेश दिन सक्दैन, त्यो मान्छेले कसरी दियो, कसरी दिए कर्मचारीले उसको आदेश माने भनेपछि भद्र गोल र स्थितिमा मुलुकलाई पुर्याउने काम।
देश भद्रगोल थियो, यो भदौ 23-24 पछि महाभद्रगोल बन्यो।
यो भद्रगोल के थियो होइन, देश कस्तो थियो भने एक प्रकारले अनुत्तरदायी रूपमा चलेको थियो, भ्रष्टाचारले व्याप्त रूपमा चिनिएको थियो, नातावाद कृतवादले व्यापकता लिएको स्थितिमा थियो, अनुत्तरदायी थियो, जनता सडकमा बसेर हेरिरहेका स्थितिमा थियो। त्यसपछि के यो जेन्जी आन्दोलनले त जुन किसिमको गरिदियो, केवल त्यो 2 वर्ष अगाडि चुनाव गराउनलाई मात्रै भनेर झनै अस्तव्यस्त पारिदियो।
डाक्टर साहब, अब यहाँको लामो प्रशासनिक अनुभव र सरकारमा बस्ने अनेकन व्यक्तिहरूसँगको पनि उठबसका कारणले देशका प्रति यहाँको भिन्न अनुभव पनि छ। यो देश नबन्नुमा राजनीतिक दल, तिनका नेता र सरकारहरू कहाँ कहाँ चुके, त्यो हामी विशेष गरी अब देश बन्यो है भनेको महेन्द्रले जब शासन सत्ता लिए त्यसपछि विकासका केही पूर्वाधार बने भनिन्छ, त्यहाँदेखि आजसम्म देश ठ्याक्कै यो कुरामा हाम्रा सरकार र नेता अथवा दलहरू चुके भन्ने के छ?
पञ्चायत व्यवस्था सबभन्दा खराब थियो भन्ने भाष्य सृजना गरिएको छ, ल ठिकै छ, त्यसमा काम गर्ने हामीहरू पनि बदमासै थियौँ, ल त्यो पनि ठिकै छ है, त्यसले देशलाई भड्खालोमा पार्यो, ल ठिकै छ, यो सब कुरा त भयो। त्यो त 30 वर्ष थियो, 30 वर्षपछि यो त 35 वर्ष भयो। 35 वर्षमा त हामीले के बहुदलीय व्यवस्था आयौँ र सबभन्दा ठुलो चुकाइ भन्ने कुरा कहाँ देख्छु मैले भने 46 साल 47 सालपछि राज्य सञ्चालन गर्ने दुवै ठुला पार्टीहरू जिम्मेवार भएर त्यहाँनिर चुकेकै हुन्। नेपाली कङ्ग्रेस, गिरिजाप्रसाद कोइरालाको सरकार र उहाँले आफूले चलाइरहेको आफूले बहुमत प्राप्त भएको सरकारलाई आफ्नै दललाई सम्हाल्न नसकेर मध्यावधिमा जुन जानुभयो र त्यो मध्यावधिको बारेमा अदालतमा जुन किसिमको मुद्दा गयो र त्यो अदालतले पनि आफ्नो तरिकाले संसद विघटनलाई आफ्नै आफ्नै तरिकाले जुन व्याख्या गर्ने त्यहाँबाट सुरु भयो। त्यसको लागि सत्तामा बस्ने नेपाली कङ्ग्रेस, गिरिजाप्रसाद कोइरालाको सरकार र पछि राज्य सञ्चालनको दृष्टिकोणले गिरिजाप्रसाद कोइरालाको सरकारले जुन किसिमको परिपाटी अपनाउँदै हाम्रो भन्दा राम्रो र आफ्नै ताल गर्दै पछि मनमोहनजी त भला आदमी मान्छे हुनुहुन्थ्यो, मनमोहनजीको सरकारको अरू मन्त्रीहरू पछि आएका फेरि त्यो आयाराम गयारामको रूप जुन परिपाटी सुरु भयो त्यो नै यो मुलुकको बहुदल स्थापना भइसकेपछि त्यो दुर्भाग्यको सुरुवात त्यहाँबाट भयो। ल त्यसले खराब गर्यो, राज्य सञ्चालन गर्न सकेन भनेर भारतमा बसेर प्रचण्डजीहरूले जुन आन्दोलन गर्नुभयो र त्यसले र यहाँ त्यस बखत पनि पार्टीहरू अब त यिनीहरू आएका ल 17,000 को ज्यान दिएर आएकाहरू ज्ञानेन्द्रले ठिक गरेनन् या वा भनेर जुन बहुत अहिले गणतन्त्र आएर के होला भन्ने जुन थियो, यिनले पनि यी पनि त्यही भएपछि दोस्रो अवस्था पनि त्यहाँनिर चुकिएको मैले देख्छु। र त्यहाँबाट पनि र त्यसपछि त झनै संविधान यो हाम्रो संरचना बनाउने काममा पनि बाह्यहरूले जसरी भूमिका खेल्दै गए, हामी कमजोर बन्दै गयौँ र हाम्रो निर्णय गर्ने क्षमताहरू हराउँदै गयो। त्यहाँबाट त्यो पनि मैले दोस्रो देख्छु भने यो तेस्रो म एक प्रकारको अपेक्षा जुन थियो जेनजी आन्दोलनले ए यिनले केही गरे अब त गरी खालान् भनेको, यिनले पनि यो अहिले जुन किसिमको सरकार गठन, जसरी सरकार गठन गराए र जसको सरकारलाई जुन किसिमको कार्यक्षेत्र निर्धारण गराए, जसरी अहिले विभक्त भइरहेछन् र त्यसले गर्दाखेरि त दुर्भाग्य भन्यो। त्यो बरु 62-63मा ले घाउ आलो घाउ अलिकति मेटिएको थियो, अहिले आएर त त्यो बेला अहिले त राज्यको धरोहर नै ध्वस्त हुँदा पनि हाम्रा संरचनाहरू पनि कमजोर देखिएपछि र यिनले त्यस त्यति हुँदा पनि जसले आन्दोलन सुरु गरेका थिए तिनले पनि जस्ता व्यक्तिहरूलाई को साथ लिएर बढ्न र जुन आधारमा बढ्न खोजे हामीले चुकाएकै हो। अब त मलाई के लाग्छ भने एकचोटि यो अब निर्वाचन हुने नहुने, निर्वाचन भए पनि कसैको बहुमत आउला जस्तो लाग्दैन र फेरि यिनै मेरो शब्दमा लोभी पापीहरूले नै फेरि फर्केर आएर हामीमाथि घोडा चढ्ने हुन्। र अर्को फेरि मुलुक एकचोटि फेरि अर्को द्वन्द्वमा जाने स्थितिको सृजना यो जेनजी आन्दोलनको अङ्ग्रेजीमा भन्छ लजिकल कन्क्लुजनमा नपुग्नाले फेरि पनि मुलुक तरलै रह्यो, झनै तरल हुने स्थिति देख्छु र कतै अर्को विस्फोटकतर्फ त मुलुक गइरहेको छैन भन्ने मलाई बेला बेला मेरो दिमागमा आउँछ।
भनेको राज संस्थाको पुनर्स्थापनाको मुद्दा पनि नेपाली राजनीतिक बजारमा मुलुकमा गणतन्त्र स्थापना भएदेखि नै सुरु भयो। पछिल्ला केही समयमा त अझ बढी घनीभूत पनि भयो। यसका बारे यहाँको
मेरो विचार के छ भने राज संस्था नेपालबाट राज संस्थाको मुद्दा गएन। यो जुन बेला संविधान सभाले यो विषयमा जनमत गराउनु पर्थ्यो, यो जनमत नगराएको र पछि जुन हाम्रा धारणा बुझ्न भनेर संविधान सभाले जिल्ला जिल्लामा पठाएका विवरणहरू नखोल्नु, त्यसको विश्लेषण नगरिनु र एउटा आधिकारिक जनमतको आधारमा राज संस्थालाई नहटाइनुको कारणबाट राज संस्थाको मुद्दा रहिरहेको छ। र अब त के देखियो भने देशमा एउटा मुली चाहिने रहेछ भन्ने कुराको धारणा बिस्तारै मानिसहरूमा बढ्दो छ जस्तो लाग्छ।
भनेको नेपालका लागि राज संस्था आवश्यक छ।
मुली चाहियो, एउटा मुली चाहिँ
त्यो राजनीतिक मूल्य भनेको नेपालको सन्दर्भमा राज संस्था हो।
राज संस्था नै हो, तर अधिकार त्यो कस्तो हुनु पर्यो भने राज्य सञ्चालन गर्ने जिम्मेवारी जनताकै हुने हो। मुली चाहिँदो रहेछ भन्ने कुरा बिस्तारै पुष्टि हुँदैछ। तर अब त्यो मुली पनि के छ अब, तर त्यो मुली पनि कस्तो खालको के खोज्छ भने ऊ आफू पनि त जनतासँग आउनु कोसिस गर्नुपर्छ नि त। जो छ जनतासँग जाने, सम्पर्क गर्ने, आफ्ना कुराहरूलाई राख्ने। हुन त केही मित्र भन्छ राजाहरूले के जान्छन् जनतासँग भन्न मलाई भन्छन्, मैले पनि के हेरेर बसिरहेको छु त्यो निर्मल निवास पनि भन्नु सोध्छु मैले कि ऊ हामीमाथि हामी ऊ मलाई चाहिँ हामीलाई
भनेको ज्ञानेन्द्र शाह आफै नागरिकका बिचमा आउन सक्नु पर्यो।
आउनु पर्यो, भन्नु पर्यो, उनले नागरिकसँग संवाद गर्नुपर्छ।
नागरिक उनका
तर राजनीतिक दलहरूले निषेध गर्नुपर्छ, प्रतिबन्ध लाउनुपर्छ भन्छन् नि त।
होइन, त्यो त त्यो त राम्रै हो नि, लगाइदियो भने त झन् उनको महत्त्व बढ्छ। तर एउटै कुरा के हो, अब यो मुलुक कसैको प्रति निषेध गरेर चल्न सक्दैन।
डाक्टर साहब, अन्त्यमा यहाँसँग प्रशासनका बारे छुट्टै यस्तै कार्यक्रम गर्न जरुरी हुन्छ, तथापि डाक्टर साहबले निजामती प्रशासनमा कोतपर्व भनेर पुस्तकै सार्वजनिक गर्नुभयो।
गरेको छु,
नेपाली राजनीतिमा कोतपर्व त निकै चर्चाको विषय छ, तर प्रशासनमा कोतपर्व प्रशासनिक मानिसहरूका लागि अलिकति चिमोट्ने यो पुस्तक पनि हो।
चर्चा हो,
तपाईँले दावाका साथ पुस्तक लेख्नुभयो। नेपालको प्रशासनका प्रति आम नागरिक त्यति सन्तुष्ट छैनन्, अलि आलोचक पनि छन्, किन होला?
ठिक ठीक। किनभने हामीले उनलाई सन्तुष्ट गर्ने प्रयासै गरेनौँ। हामी पनि नेताको पछि लाग्दै हिँड्यौँ, नेताले हामीलाई चलाउँदै हिँडे, अनि त्यसपछि हाम्रो वृद्धि विकास
यहाँहरूले नेतालाई चलाउनु भएन।
हामीले पनि चलायो, उनले पनि चलायो। त्यति मात्रै नभए भने तपाईँ अर्को पनि सोध्नुभयो, नेपालमा जति पनि कामहरू हुन्छन्, जति पनि घटनाहरू हुन्छन्, जति पनि परिघटनाहरू हुन्छन्, खास गरिकन भ्रष्टाचारको कुरा, कर्मचारी, राजनीतिज्ञ, कर्मचारी र यो व्यापारी नमिलिकन हुनै सक्दैन।
देशलाई यो स्थितिमा ल्याउनमा राजनीतिक दलहरू मात्रै दोषी छैनन्, कर्मचारी प्रशासक पनि दोषी।
सबै दोषी, हामी सबै दोषी। तर मुली को हुन्छ? को हुन्छ मुली?
यसो नगरौँ भन्न सक्ने हैसियत त नेताहरूले राख्छन्, मन्त्रीहरूले राख्छन्।
को हुन्छ मुली? को हुन्छ? को हुन्छ मुली बताउनु न मलाई।
मूली राजनीतिक दलहरू नै हुन्, उनीहरूकै हातमा हुन्छ सत्ता, सरकार।
अनि सबभन्दा ठुलो नीति के नीति हो, के हो? राजनीति। राज्यको जिम्मेवारी कसको हुन्छ? ल, कर्मचारीले काम गरेन, ठिक छ, के हेरेर बसेका थिए त यिनीहरू? बहुमतमा भएको सरकारले कानुन बनाउने अधिकार छैन, कारवाही गर्नु पर्यो। हिजो बेलुका म कतैतिर हेर्दै थिएँ, यो सबै संयन्त्रहरूमा जहाँ जहाँ कारवाही गर्ने संयन्त्रमा आफ्ना मान्छे घुसाएर आफ्ना फाइलहरू नउठुन् भनेर पठाएको हो कि होइन? खल्टीबाट झिकेर पठाएको हो कि होइन? अनि ती कर्मचारीले फेरि उनलाई नै मै जस्तो लोभी, जहिले पनि पदमा बस्ने मलाई लोभ भए जस्तै एक ठाउँ छोडे देख्नु भएन हालसालै निजामती सेवामा कुलिङ पिरियड राख्नुहुन्न भनेर हिँडेको, अनि राजदूत पनि हुनु देखा हुनै पर्यो, संवैधानिक पदमा नि हुनै पर्यो। मै जस्ता जता मन्त्री पनि हुँदै, मन्त्री त छोड्दिनँ न, त्यो त च्याख्या परेको हो त्यो।
मन्त्री पनि हुनै पर्यो।
अनि त्यसपछि त्यो लोभ देखाएर, लोभी त हामी सबै लोभी छौँ नि, तपाईँ हुनुहुन्छ नहुनु होला,
अवसर नपाएर नभए हुन सक्छु म चाहिँ।
थाहा छैन मलाई।
यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
आदरणीय दर्शकवृन्द, कार्यक्रम सर्वे भवन्तु सुखिनःमा आज हामीले नेपाल सरकारका एकजना पूर्व सचिव एवं समाज विज्ञानका अध्येता डाक्टर द्वारिकानाथ ढुङ्गेलसँग मुलुकको राजनीतिक सामाजिक विषयमाथि केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यो कुराकानी हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।